नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यति सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटन दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला है विद्यार्थी भाइबहिनीहरू। र आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला भन्दै म तपाईँहरूलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। पार्ट 6.3 रहेको छ। अब हामीले च्याप्टर 6.2 रहेको छ, यहाँ 6.3 भनेर दिएको छ है। गुणोत्तर अनुक्रमको मध्यमान भनेको छ, मिन्स अफ ज्योमेट्रिक सिक्वेन्स भनेको छ, क्लास 10 भनेको छ, कक्षा 10 को पाठ्यक्रम 2082 अनुसार पार्ट 1 रहेको छ। पार्ट 1 मा म तपाईलाई क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 3 सम्म सिकाउन चाहन्छु। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 3 सम्म है, 3 सम्म है। ल हेर्नुस्, क्वेसन नम्बर 1 देखि यो भिडियोमा म तपाईलाई क्वेसन नम्बर 3 सम्म सिकाउँछु र बाँकी पार्ट 2 गराएर मैले अरू बाँकी रहेका क्वेसनहरू राखिदिन्छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला, एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला। यसमा सूत्रहरू हामीलाई जान्नुपर्ने सूत्रहरू रहेका छन्। मध्यमा यम बराबर हाम्रो सूत्र रहेको छ एउटा रुट अन्डर एबी भनेको छ। एबी र टिएन भनेको चाहिँ T3, T1, T2 जति दिन्छ नि त्यो भनेको बी भनेको हामीले त्यो मान्न सकिन्छ, अगाडिको उसमा जस्तै हो। अनि टिएन भनेको चाहिँ हामीलाई एउटा सूत्र दिएको छ, ए इन्टु आरको पावर एन माइनस वान दिएको छ। ए पहिलो पद हामीले यसमा ए मान्न सकिन्छ भने हामीले समान अनुपात, यसमा समान अनुपात मान्नुपर्छ है। उता अन्तर डी भनेको थियो भने यसमा समान अनुपातलाई हामीले आर मान्न सकिन्छ। अनि पद सङ्ख्या चाहिँ एन हो, एनौ पदको योगफल चाहिँ एसएन भनेको छ है। ल, कुनै गुणोत्तर अनुक्रमको एनौ पदसम्मको योगफल भनेको छ भने हामीले आर यो यसलाई के भन्छन्, लेस देन, यसलाई लेस देन भन्छ, सरी यसलाई ग्रेटर देन भन्छन्, यसलाई लेस देन भन्छन् है। दियो भने हामीले यो सूत्र प्रयोग गर्न सकिन्छ। अनि आर लेस देन दियो भने हामीले यो सूत्र प्रयोग गर्न सकिन्छ भनेको छ। यसमा एसएन बराबर हामीले चाहिँ मेन यो सूत्र प्रयोग गर्ने गरिन्छ है। एसएन बराबर चाहिँ हामीले यो सूत्र हामीले क्वेसनहरूमा प्रयोग गर्ने गरिन्छ। यहाँ दिन त दिएको छ, हामीले टिएन, यसबाट टिएन निकालेको, अरू केही गरेको होइन। हामीले चाहिँ एसएन निकाल्नु पर्यो भने हामीले चाहिँ सूत्र यो प्रयोग गरिन्छ, टिएनका लागि चाहिँ यो प्रयोग गरिन्छ है। ल, अब त्यस्तै गरेर हाम्रो क्वेसन नम्बर 1 के ए कले के भनेको छ भने म तपाईँलाई क्वेसन नम्बर क अभ्यास 6.2 को क्वेसन नम्बर क पढ्न गइहालेँ, हेर्नु होला। क्वेसन नम्बर 1 को क रहेको छ, गुणोत्तर मध्यमा भन्नाले के बुझिन्छ भनेको छ। अब गुणोत्तर मध्यमा भनेको के हो म तपाईँलाई गरिदिन्छु। ल, गुणोत्तर मध्यमा भनेको हो गुणोत्तर, सरी गुणोत्तर अनुक्रमका पहिलो पद र अन्तिम पद बीचको पद वा पदहरूलाई के भनिन्छ त? गुणोत्तर भनिन्छ। गुणोत्तर मध्यमा भनिन्छ। ल, यो चाहिँ क नम्बरको क्वेसनको एन्सर रह्यो भने अब ख नम्बर क्वेसनले के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ। अब ख नम्बर क्वेसन रहेको छ, ख नम्बरले भनेको छ यदि घनात्मक सङ्ख्या ए कमा यम र बी गुणोत्तर अनुक्रममा भए यमलाई ए र बी का रूपमा लेख्नुहोस् भनेको छ। यहाँ हामीले ए र बी को रूपमा लेख्दाखेरि के कसरी लेखिन्छ त? मध्यमा यम बराबर हामीले रुट अन्डर ए बी लेख्न सकिन्छ। यति नै के भयो त यसको एन्सर भयो। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, यो पनि भइयो। अब त्यस्तै गरेर क्वेसन नम्बर ग को रहेको छ, 1 को ग हेर्दै जानुहोस्, मैले गरिदिँदै जान्छु है विद्यार्थी भाइबहिनीहरू। ल हेर्नुहोस्, अब 3 को गले के भनेको छ, 3 र 27 बीचको गुणोत्तर मध्यमा कति हुन्छ लेख्नुहोस् भनेको छ। अब म तपाईँलाई गरिदिन्छु। यहाँ यहाँ म तपाईलाई गरिदिन गइहालेँ। यहाँ हामीलाई 3 र 27 बीचको गुणोत्तर मध्यमा भनेको छ है। अब हामीले के लेख्नुपर्छ भने दुईवटा पदका बीचमा एउटा एउटा मध्यमा भएकोले लेख्नुस्। अनि यहाँ के गर्नुस् भनिसकेपछि 3 कमा m1 अनि कमा 27 यति गरेपछि अब हामीले सूत्र लगाएर र गर्न सकिन्छ। अब हाम्रो पहिलो पद के भयो त? तपाईको पद हामीले ए मानेका छौँ। ए भनेको छ, पहिलो पदलाई ए मान्न भनेको छ, 3 रहेको छ भने हाम्रो तेस्रो पद है, तेस्रो पद T3 है, T3 र बी भन्नु चाहिँ एउटै हो, बी is equal to 27 भन्नु चाहिँ एउटै हो। अनि हामीलाई दोस्रो पदको मध्यमान यम बराबर वाट। ल हामीलाई मध्यमान कति अब निकाल्न भनेको छ हैन। ल हामीलाई थाहा छ, सूत्र लगाउनुहोस्। हामीलाई थाहा छ मध्यमान यम बराबर root under A into B, A into B भन्नु र T3 भन्नु एउटै हो है। यहाँ बिचमा कमामा T3 लेखे नि भयो तपाईले। अनि त्यस्तै गरेर is equal to root under अब ए भनेको हाम्रो 3 छ इन्टु बी भनेको चाहिँ 27 छ अनि is equal to root under 27 त्यहाँ कति हुन्छ त? 81 हुन्छ। 81 को रुट भनेको चाहिँ कति हो त? 9 है, 9 को रुट 81 हो है। ल अत गुणोत्तर मध्यमा यम बराबर कति हुने रहेछ त? 9 हुन्छ लेख्नुस्। यति नै के भयो त तपाईको एन्सर। ल हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू, अब ग नम्बरको भइयो। अब त्यस्तै गरेर क्वेसन नम्बर 2 को पनि त्यस्तै छ, सेम त्यस्तै छ, हेर्दै जानु होला। क्वेसन नम्बर 2 ले के भनेको छ भने दिएका दुई पदहरू बीच पर्ने गुणोत्तर मध्यमा पत्ता लगाउनु छ। यसमा पनि हामीलाई गुणोत्तर मध्यमा पत्ता लगाउनु भनेको छ। -4 र -64 दिएको छ। -4 र -64 को चाहिँ हामीलाई निकाल्नु पर्ने हुन्छ। ल म तपाईलाई गरिदिन्छु। माथिको तरिका एउटै हो, माथिको तरिका अनुसार हो। यहाँ दुईवटा पदका बीचमा एउटा मध्यमा भएकोले लेख्नुस्। माथिको सेम सार्नुस्, यो चाहिँ सार्नुपर्छ है, नत्र नम्बर काटिन्छ। -4 कमा m1 कमा हामीलाई कति दिएको छ? -64 दिएको छ। यम मात्र लेख्ने हुन्छ है, यम मात्र लेख्ने हुन्छ, यम लेख्न चाहिँ पर्दैन है, यम मात्र लेखे नि हुन्छ है। ल ल अब त्यस्तै गरेर यम वान लेख्नु पर्दैन, यम मात्र लेख्ने हुन्छ है। ल अब पहिलो पद हाम्रो कति दियो त? पहिलो पद ए बराबर -4 अनि तेस्रो पद T3 is equal to -64 अनि दोस्रो पदको मध्यमान यम is equal to what. अब हामीलाई थाहा छ मध्यमान यम is equal to root under A into B is equal to root under -4 into -64 is equal to 4 into 64 भनेको चाहिँ कति हुन्छ भनेपछि तपाईको 256 हुन्छ। उडान गर्नु होला तपाईले। 256 भनेको हाम्रो चाहिँ 16 को रुट हुन्छ। अत गुणोत्तर मध्यमा यम is equal to 16 हुन्छ। यति नै के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब यो हाम्रो 2 को क पनि भ्याइयो। अब रहेको छ 2 को ख र ग सम्म छ। मैले ख र ग को पनि गरिदिन्छु, तपाईहरुले क्वेसन सार्नुहोस् है विद्यार्थी भाइबहिनीहरू, मैले पनि क्वेसन सार्छु। ल हेर्नुहोस्, अब त्यस्तै गरेर 2 को ख रहेको छ 1/5 र 125 भनेको छ। यहाँ दुईवटा पदका बीचमा एउटा मध्यमा भएकोले 1/5 कमा यम कमा 125 लेख्नुस्। त्यस्तै गरेर पहिलो पद लेख्नुस् 1/5 अनि तेस्रो पद लेख्नुस् अनि दोस्रो पदको मध्यमान यम is equal to what लेख्नुस्। अनि हामीलाई थाहा छ लेख्नुस्, एउटै हो तरिका, थाहा छ मध्यमान यम is equal to root under AB भयो is equal to root under 1/5 into 125 is equal to root under 125 upon 5 भयो। अनि 5 ले 125 लाई काट्दाखेरि कति हुन्छ त तपाईको रुट अन्डर 25 हुन्छ। रुट अन्डर 25 भनेको चाहिँ 5 भयो। अत गुणोत्तर मध्यमा यम is equal to 5 हुन्छ लेख्नुस्। यति नै के भयो त यसको एन्सर। ल हेर्नुस् विद्यार्थी भाइबहिनीहरू, अब गाई गोरे गको रहेको छ, लास्ट 2 को गाई गोरे ग अनि 3 को सिकाइदिन्छु। अनि यो पार्टमा चाहिँ तपाईलाई मैले 3 सम्म मात्र सिकाउँछु है विद्यार्थी भाइबहिनीहरू। ल मैले क्वेसन सारिदिन्छु, हजुरले पनि सार्नुहोस् है। ल हेर्नुहोस्, अब यो पनि गर्ने तरिका एउटै हो, माथिको तरिका नै। यहाँ म गरिदिन्छु 7 र 343 भनेको छ। दुईवटा पदका बीचमा एउटा के भयो त मध्यमा भएकोले लेख्नुस्। यति लेखेपछि 7 कमा यम कमा 343 लेख्नुस्। अनि पहिलो पद ए बराबर 7 रहेको छ भने दोस्रो पदको मध्यमान यम is equal to what. अनि तेस्रो पद T3 is equal to 343 दिएको छ, हामीलाई थाहा छ लेख्नुस्। मैले किताबको रुल अनुसार गरिदिएको छु है विद्यार्थी भाइबहिनीहरू। मध्यमान यम is equal to root under AB भनेको छ is equal to root under A भनेको चाहिँ 7 छ इन्टु बी भनेको चाहिँ तपाईको T3 भनेको बी नै हो, 343 छ is equal to root under, अब यहाँ मल्टिप्लाई गर्दाखेरि तपाईको 2401 हुन्छ। अनि यसको चाहिँ रुट चाहिँ तपाईको यो चाहिँ रुट चाहिँ तपाईको कतिको हुन्छ भने 49को रुट चाहिँ यो हुन्छ। अत गुणोत्तर मध्यमा यम is equal to कति भयो त 49 हुन्छ। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब गको पनि भइयो, 2 को गको पनि भइयो, अब 3 को रहेको छ। क्वेसन नम्बर 3 ले के भनेको छ, म क्वेसन सारिदिन्छु, हजुरले पनि सार्नुहोस् है। ल ल हेर्नुस्, क्वेसन नम्बर 3 ले के भनेको छ भने क्वेसन नम्बर 3 रहेको छ गुणोत्तर मध्यमा पत्ता लगाउनुहोस् भनेको छ। यसमा नि गुणोत्तर मध्यमा नै पत्ता लगाउनु भनेको छ र यसमा चाहिँ अलि फरक क्वेसन रहेको छ। 6 र 192 का बीचमा 4वटा भनेको छ। अब यसमा 4वटा पद भनेको छ हैन। अब 4वटा पद भनिसकेपछि अब हामीले चाहिँ यसको चाहिँ गर्ने तरिका फरक छ, मैले गरिदिन्छु तपाईहरुलाई, हेर्दै जानुस् है। यहाँ समाधान लेखेर यहाँ लेखे नि हुन्छ, तपाईले जे लेखे नि हुन्छ। 4वटा गुणोत्तर मध्यमा यतिकन भाषा लेख्नुपर्ने हुन्छ, सहित को अनुक्रम लेख्नुस्। अनुक्रम लेखिसकेपछि तपाईले अब चाहिँ यहाँ अनुक्रम बनाउनु पर्ने हुन्छ। 4 र यो 2 छ, 6वटा हुन्छन्। 6वटा अनुक्रम चाहिँ कसरी बनाउनु पर्छ, 6 छ सुरुमा 6 कमा M1 comma M2 comma M3 comma M4 सम्म बनाउनु पर्छ है। M4 सम्म बनाउनु भयो भने हाम्रो M4 भनेको 4वटा यो भयो, अनि दुईटा त्यो भएर 6 वटा हुन्छ, अनि 192 कमा 192 है हुन्छ लेख्नुस्। अब यति लेखेपछि हाम्रो पहिलो पद चाहिँ के भयो त, पहिलो पद चाहिँ 6 भयो। अनि मध्यमा संख्या चाहिँ तपाईको मध्यमा संख्या यम बराबर तपाईको 4 दिएको छ, 4 प्लस यहाँ दुईटा छ, प्लस 2 भनेपछि 6 भयो हैन। अनि हाम्रो छैठौं पद T6 बराबर हाम्रो 192 रहेको छ। छैठौं पदमा हाम्रो 192 रहेको छ भने अब हामीले यसमा चाहिँ निकाल्नु पर्ने चाहिँ के छ भने जम्मा सरी मध्यमा संख्या चाहिँ 4 छ। मध्यमा संख्या चाहिँ यम बराबर भनेको हाम्रो 4 रहेछ। जम्मा संख्या चाहिँ जम्मा पद संख्या यन बराबर चाहिँ हाम्रो चाहिँ कति रहेको छ भने 4 प्लस 2 इजिकल टु 6 यो रहेछ है। जम्मा मध्यमा संख्या त हामीलाई 4 मात्र दिएको छ हैन। अब हामीलाई समान अनुपात है, यहाँ माथि लेख्दा मिस्टेक भएछ यतिकन, त्यसको लागि सरी है। Are equal to what, हामीलाई निकाल्नु पर्ने चाहिँ आर छ। आर निकालेपछि हामीले चाहिँ बल्ल के निकाल्न सकिन्छ त, माथिका अनुक्रमहरू निकाल्न सकिन्छ है। ल हामीलाई थाहा छ लेख्नुस्। अनि चाहिँ यहाँ चाहिँ टी तपाईले यनको सूत्र लगाउनुस्। टी यनको सूत्र हाम्रो के हो त, A into R N minus 1 हाम्रो चाहिँ यो सूत्र रहेको छ। टी यनका ठाउँमा हामीले T6 राख्ने, अनि ए का ठाउँमा हामीले 6 राख्ने माथि छ, इन्टु are हामीलाई दिएको छैन, यन भनेको 6 भयो, 6 माइनस 1 भयो। अब हामीलाई यहाँ T6 भनेको नि हामीलाई दिएको छ 192 दिएको छ, 192 राख्नुस्, 6 आरको पावर 6 माइनस 1 भनेको 5 भयो है। ल अब ओआर लेख्नुस्, 192 अपन 6 गर्नुस् इजिकल टु आर 5 लाई आर 5 नै राख्नुस् है। ल अब त्यस्तै गरेर ओआर लेख्नुस्। अब यहाँ कति फेर गयो त तपाईँको 32 फेर जान्छ है, 32 फेर जान्छ, इजिकल टु आर 5 लेख्नुस्। अब 32 भनेको हाम्रो कतिको हो त, 2 2 into 2 into 2 into 2 into 2 into 2 गर्नुस्, 1 2 3 4 5, 2 दुना 4 दुना 8 दुना 16, 16 दुना 32 भनिसकेपछि 2 को पावर 5 इजिकल टु आरको पावर 5। अनि देयरफोर are बराबर कति त, पावर पावर गयो तपाईँको आर बराबर 2 भयो। हाम्रो आर बराबर कति आयो त, 2 आयो। अब M1 equal to हामीले निकाल्नु पर्ने हुन्छ दोस्रो पद। M1 भनेको हाम्रो पहिलो पद हाम्रो 6 छ हैन, अब दोस्रो पद भयो। M2 भनेको हाम्रो दोस्रो पद हो है, ए इन्टु आर हुन्छ, ए इन्टु आर हुन्छ इजिकल टु ए भनेको 6 छ इन्टु आर भनेको 2 आयो, कति भयो त, 6 दुना 12 आयो। ल हाम्रो M1 भनेको 12 आयो। अब M2 equal to तेस्रो पद भयो, ए इन्टु आरको पावर, यसमा पावर 1 हुन्छ भने यसमा पावर के हुन्छ, 2 हुन्छ, equal to A into sorry 6 into 2 को power 2 equal to 6 into 4 equal to कति भयो त, 24, 6 चौको 24 भयो। अब M3 निकाल्नु भयो। M3 भनेको चौथो पद, चौथो पद भनेको AR 3, यहाँ जति छ नि यहाँ त्यतिको पावर गर्नुहोस् है तपाईँले। यो कसरी भयो भन्नु पर्दैन, तपाईँले यहाँ जति छ ठ्याक्कै पावरमा त्यति लगाइदिनुहोस् है। ल is equal to 6 into 2 को पावर 3 is equal to 6 into 2 को पावर 3 भनेको 8 हो, is equal to 8 छक्का कति भयो त 48 भयो। अनि M4 is equal to पाँचौँ पद, पाँचौँ पद, ल पाँचौँ पद हाम्रो ए इन्टु आरको power 4 is equal to A in A भनेको 6 भयो अनि आर भनेको 2 को पावर 4 भयो, is equal to 6 into 2 को पावर 4 भनेको 16 भयो। अनि 16 इन्टु 16 गर्दा तपाईँको 96 हुन्छ है। ल अत 4 र 192, 192 का बीचका चारवटा मध्यमाहरू कति हुने रहेछन् त 12, 24, 48 र 96, 96 हुन्छ। ल यति नै के भयो त यसको एन्सर भयो। ल विद्यार्थी भाइबहिनीहरू, अब 3 को क पनि भ्याइयो। अब रहेको छ 3 को ख र ग है। यस भिडियोमा मैले तपाईँलाई ख र ग सम्म मात्र सिकाउँछु र पार्ट 2 गराएर मैले चाहिँ अर्को भिडियो गराइदिन्छु। हेर्दै जानुहोला, माया गर्दै जानुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा मिठो कमेन्ट चाहिँ गरेर जानुहोला है विद्यार्थी भाइ बहिनीहरू। ल अब म त्यस्तै गरेर 3 को ख नम्बर गरिदिन्छु, तपाईँले पनि क्वेसन चार्नुहोस् है। ल अब त्यस्तै गरेर 3 को ख रहेको छ, 5 र 405 का बीचमा 3वटा भनेको छ हैन। अब यसमा चाहिँ 3वटा भनेको छ। अब 3वटा भइसकेपछि 3वटा त्यो यो 2वटा गरेर हाम्रो 5वटा मात्र हुन्छ यसमा। यहाँ सेम त्यस्तै गरेर गर्दै जानुहोस् तपाईँले। 3वटा गुणोत्तर मध्यमा सहितको अनुक्रम लेख्नुहोस्, अनुक्रम लेख्नुहोस्। अनि त्यस्तै गरेर तपाईँले के गर्नुहोस् भनेपछि 5, M1, M2, M3, एउटा दुईवटा तिनवटा भयो यो। अनि चाहिँ 405 हुन्छ लेख्नुहोस्। अनि पहिलो पद लेख्नुहोस्, ए बराबर 5 भयो। अनि चाहिँ हाम्रो मध्यमा सङ्ख्या चाहिँ हाम्रो कति भयो त, मध्यमा सङ्ख्यालाई चाहिँ यमले जनाउनुहोस्, कति भयो 3 भने जम्मा पद सङ्ख्या, जम्मा पद सङ्ख्या यन बराबर हाम्रो कति छ, 3वटा रहेको छ प्लस यहाँ 2वटा छ गरेर हाम्रो कतिवटा आयो त 5वटा भयो हैन। ल अब छैटौँ पद 1 2 3 4 5 हो, 5 पाँचौँ पद, पाँचौँ पद T5 is equal to चाहिँ कति भयो त 405 है। ल अब त्यस्तै गरेर हामीलाई समान अनुपात आर बराबर वाट हामीलाई थाहा छ लेख्नुहोस् है, हामीलाई थाहा छ, हामीलाई थाहा छ भनेर सूत्र लगाउनुहोस् है। TN is equal to ARN minus 1 रहेको छ। टिएन भनेको ठाउँमा हामीले T5 को सूत्र लगाउनुहोस्, T5 लगाउनुहोस्। अनि ए भनेको ठाउँमा हाम्रो 5 रहेको छ भने आर भनेको ठाउँ एन भनेको ठाउँमा हाम्रो 5 माइनस 1 रहेको छ। अनि ओआरआर T5 भनेको हामीलाई दिएको छ 405 is equal to 5 into आरको power 4 भयो। अनि ओआरआर 405 अपन 5 गर्नुहोस् is equal to आरको power 4 अनि ओआरआर गर्नुहोस्। अनि त्यस्तै गरेर हाम्रो यहाँ कति फेर गयो त तपाईँको 81 फेर जान्छ is equal to आरको power 4 नै भयो ओआरआर आर। अब 81 भनेको हाम्रो 3 को पावर 4 हो है, तपाईँको हान्नु होला क्यालकुलेटर, आरको पावर 4, there 4 आरको are is equal to 3 भयो। हाम्रो आरको मान 3 आयो भनिसकेपछि अब हामीले आरको मान र ए को मान मिलाएर हामीले चाहिँ M1 M2 र M3 निकाल्न सकिन्छ है। ल हेर्नुहोस्, अब M1 is equal to दोस्रो पद यो चाहिँ लेख्नु होला है, is equal to A आरको power 1 is equal to A भनेको हाम्रो 5 रहेको छ इन्टु 3 is equal to 5 यहाँ कति भयो त 15। अनि M2 तेस्रो पद ए आरको power square is equal to 5 into 3 को power square is equal to 5 into 9 is equal to कति भयो त? 45। ल, M3 is equal to चौथो पद is equal to A आरको power 3 is equal to 5 into 3 को power 3 is equal to 5 into 27 भयो। 27, 5 इन्टु 27 भनेको 135 हुन्छ। अत अब हामीले के गर्ने त? हाम्रो मध्यमाहरू के के आयो त? तपाईँ सरी अनुक्रमहरू के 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 आयो त? 4 र सरी 5 र 405 का बीचमा तीनवटा मध्यमाहरू के के आयो त? 15, 45 र 135 हुन्छ लेख्नुहोस्। यति नै के भयो त? एन्सर। ल हेर्नुहोस्, अब यो पनि भ्याइयो तपाईँको। अब लास्ट रहेको छ ग नम्बरको। ल हेर्दै जानुहोस् है, लास्ट ग नम्बर गरिदिन्छु, त्यसपछि चाहिँ यस भिडियोबाट म बिदा हुन्छु है। ल ग नम्बरको सार्नुहोस् तपाईँले, मैले पनि सार्छु है। ल मैले सार्दै सार्दिसकेँ, हजुरले पनि सार्नु होला। यहाँ 9/4 र 4/9 का बिचमा तीनवटा भनेको छ। अब मैले गरिदिन्छु, तपाईँले पनि गर्नुहोस् है। ल यहाँ तीनवटा गुणोत्तर मध्यमा सहितको अनुक्रम लेख्नुहोस्। 9/4, m1, m2, m3, 1 2 3 भयो। अनि 4/9 1 2 3 4 5 बाट गर्नुपर्ने हुन्छ हामीले, हुन्छ लेख्नुहोस्। अनि पहिलो पद लेख्नुहोस्, सेम एउटै तरिका हो। 9/4 भयो पहिलो पद। अनि तपाईँको मध्यमा सङ्ख्या यम बराबर मध्यमा सङ्ख्या कति छ त? 3 छ। अनि जम्मा पद सङ्ख्या यन बराबर 3 प्लस 2 5 भयो। अनि त्यस्तै गरेर पाँचौँ पद T5 is equal to कति दिएको छ? 4/9। ल अब त्यस्तै गरेर समान अनुपात आर बराबर वाट हामीलाई थाहा छ लेख्नुहोस्। T5 is equal to A भनेको 9/4 इन्टु आरको पावर 5 माइनस 1 हुन्छ। ओआर T5 भनेको हाम्रो 4/9 छ is equal to 9/4 आरको power 4। ल ओआरआर यसलाई अब त भाग गरिदिनुहोस्, 4/9 अपन 9/4 भयो is equal to आरको power 4 छ is equal to ORR. अब यसलाई उल्टाइदिनुहोस्, 4/9 भयो इन्टु उल्टाइदिँदाखेरि माथि जान्छ 4/9 हुन्छ is equal to आरको power 4 भयो। ओआरआर माथि माथि गुणन गर्नुहोस्, 16/81 हुन्छ is equal to आरको power 4 भयो। ओआरआर 16 भनेको 2 को पावर 4 भयो अनि 81 भनेको 3 को पावर 4, दुइटैको पावर 4 भएपछि आरको पावर 4 लेख्नुहोस्, पावर पावर गयो। ओआरआर देयरफोर सरी are बराबर 2/3 आयो। ल आर बराबर हाम्रो 2/3 आयो। अब आर आइसकेपछि हामीले चाहिँ अनुक्रम पत्ता लगाउन सकिन्छ। अत अब m1 is equal to दोस्रो पद लेख्नुहोस्, दोस्रो पद is equal to AR is equal to एआरको power 1 लेख्नुहोस्। ए इन्टु ए भनेको हाम्रो 5 कति छ? 9/4 छ भने आर भनेको हाम्रो 2/3 छ। 3ले यसलाई 2 फेर कति फेर काट्यो? 3 3 जा 9 भयो अनि 2ले यसलाई 2 फेर काट्यो भनिसकेपछि कति आयो त? 2 अपन सरी 3/2 ल, यम वान हाम्रो 3/2 आयो। अब यम टू is equal to तेस्रो पद is equal to A आरको power square is equal to A भनेको 9/4 छ इन्टु 2/3को square is equal to 9/4 into 4/9। दुइटैलाई काट्यो, यसले यसलाई काट्यो, यसले यसलाई काट्यो है। यहाँ कति भयो त? 1। ल, यम थ्री चौथो पद is equal to A आरको power 3 is equal to 9/4, A भनेको 9/4, 2/3को power 3 is equal to 9/4 into टूको power 8, 3 भनेको 8 भयो, अपन थ्रीको पावर 3 भनेको 27 भयो। 4 2 जा 8, 9 3 जा 9, 9 तिया 27, 3 जा 27 भयो, 2/3। ल, अत अब कति भनेको छ? 9/4 र 9, सरी, 4/9 का बीचका तीनवटा मध्यमाहरू के के भयो त तपाईँको? 2/3, ए सरी, 3/2, 3/2 comma 1 comma 2/3 हुन्छ। यति नै के भयो त हाम्रो एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब हाम्रो 3 को ग पनि भ्याइयो। अब म तपाईँलाई आजको भिडियोमा यति सिकाउन गएँ। अर्को भिडियोमा मैले तपाईँलाई पार्ट 2 गराएर फेरि बाँकी रहेका क्वेसन 4, 5, 6 कति छन्, मैले बाँकी रहेका क्वेसन गराइदिएर राखिदिन्छु। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन चाहिँ गर्न नभुल्नुहोला। हजुरले धेरैभन्दा धेरै माया गरिदिनु भएको, मेरो च्यानललाई एकदमै धेरैभन्दा धेरै मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु होला भन्दै आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला विद्यार्थी भाइबहिनीहरू। अब जान्ने विद्यार्थीको लागि त यो भिडियो उपयोगी नहुन सक्छ, तर जुन विद्यार्थीहरू क्लास 10मा गएर पनि हिसाब गर्नुमा एकदम कमजोरी हुन्छ म्याथ विषयमा, उहाँहरूको लागि चाहिँ एकदमै उपयोगी हुनसक्छ यो भिडियो भन्दै म तपाईँहरूलाई आजको यस विषयबाट म छुट्टिन चाहेँ भन्दै म आज तपाईँको भिडियोमा यस भिडियोबाट बिदा हुन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।